हेलो साथी हो, गुड मर्निङ है। मेरो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ सब्सक्राइब गरेर आउनुहोस् है साथी, सब्सक्राइब गरेर आउनुहोस्, मन पराइदिनु होला। हजुरहरूलाई पनि म चाहिँ हाम्रो सुँगुरको पाठा ब्याइसकेको छ, त्यही भएर हजुरहरूलाई देखाउनु लागेको छु है मैले। सुँगुरको पाठा हेर्नुहोस् है साथी हो, भर्खर ब्याएको छ, मसिनो छ, भर्खर ब्यायो, भर्खर ब्याएको छ। माउ यही हो, भर्खर ब्याएको छ साथी हो। नारा पाठाहरू हेर्नु होला। जा जा ए ल। ब्याएको एक महिना भयो साथी हो, चारोमा लाग्ने बेला भएको छ, चारोमा यस्तो ब्यायो साथीहरू। यो चाहिँ कालो सुँगुर हो, फेरि लोकल गाउँको लोकल हो। जा उता, यता जा। एक महिनाको पाठो भयो साथी हो ठ्याक्कै। ल हाम्रो उखु पनि छ, यो चाहिँ ढोडे उखु भन्छ। यो चाहिँ ढोडे उखु भन्छ साथी हो। उखुहरू पनि छ। यो भनेको चाहिँ रुख टमाटर हो, यो रुख टमाटरको बुट्टा हो साथी हो है। यो चाहिँ आँपको बुट्टाहरू हो। यस्तै छ हाम्रो अर्ग्यानिक। साथीलाई देखाउँदैछु है म। यहाँ पनि सुँगुरकै खोर हो, यो चाहिँ सानो बच्चा हो। सागहरू हेर्नुहोस्, सागहरू छ। अनि हाम्रो चाहिँ यो हिउँदे मकै साथी हो, हिउँदे मकै हो, हिउँदे मकै छरेको फलिसक्यो साथी हो। सबै हिउँदे मकै हो। हरियो मकै दर्याम दर्याम भने जस्तो मकै बारी छ साथी हो। हेर्नु होला, यो तोरी साग हो। यो अस्ति छरेको तोरी साग एकदम खाने बेला भएको छ साथी हो। यस्तै यस्तै छ। यो तोरी साग हो, सबै यो तोरी साग चाहिँ खाने बेला भइसकेको छ साथी हो। अनि म चाहिँ देखाउँदैछु है साथीहरूलाई मकै बारी। यो चाहिँ हिउँदे मकै पोली खान एकदम भएको छ मजाले साथी हो। यस्तै यस्तै छ साथी हो हाम्रो घर गाउँको अर्ग्यानिक यो बोडीहरू यस्तै छ। चर चर खा न, घाँसमा ल्याएर बाँधिदिएको छु पड्केहरूलाई, झन् जङ्गल नछोडिकन अरू साथीहरू सबै जङ्गल गए, तिमीहरू चाहिँ हेरिराख, अब हेरिराख मलाई है, चरिराख भनेको त यी मुनिहरू पाठा खान्छ, अरू बाख्रा चाहिँ जङ्गल लग्यो कि साथी हो। अनि यहाँ दुईवटा खसीलाई चाहिँ यहाँ बाँधिएको छ साथी हो। यो अलि जानलाई अल्छी मान्यो अनि यहाँ बाँधेका छौँ, अरू चाहिँ जङ्गल गएको छ साथी हो। यस्तै यस्तै छ। साथीहरूलाई म यहाँ देखाउँदैछु है साथी हो। यो अम्बकहरू भुइँभरि छ पाकेर, अझै पनि आज मङ्सिर 10 गते गइसक्यो साथी हो, अम्बक पाकिरहेको छ। अम्बकहरू पाकिरहेको छ, अझैसम्म सकिएको छैन साथी हो। मङ्सिर आज 10 गइसक्यो, भदौदेखि खाएको साथी हो, अम्बक सकिएको छैन है। यो चाहिँ फेरि सागको बिउ हो, रोप्ने बनाएको, दल राखेको। यो फेरि अब यता रोपिन्छ, यो तोरी साग खाइसकेपछि यता रोपिन्छ। यो दल हो रायो सागको बिउ। यहीँ धनियाँको बिउहरू राखेको छ साथी हो, मसिनो दल यस्तै छ। यो चाहिँ जुनारको बुट्टा हो, यो जुनारको। यो छिमेकीको घर हो मेरो।
यस्तै छ। यो चाहिँ मेरो घर जाने खुर्किला है साथीहरू। मेरो घरको साइड हो। घर छेउको रोड। लालुपाते फुलहरू पनि फुलिरहेछ छिमेकी घर हुँदै। के गर्नुहुन्छ अङ्कल? ए फलीहरू सुकाउनु भएको? ए यो चाहिँ मेरो दुईपट्टि घरको बिचमा पर्छ कटेरो चाहिँ। मेरो घर र छिमेकी घरको बिचमा यो मेरो कटेरो हो, दाउरा कटेरो राख्ने साथी हो। म करेसाबारी पनि देखाउँछु है साथीहरूलाई, करेसाबारी। यो चाहिँ मेरो करेसाबारी है साथी हो। करेसाबारी हो, मुला फलेको छ हेर्नु यहाँ मुलाहरू। ए मुला फलेको छ, मुलाहरू फलेको छ यहाँ। मुलाहरू गरे जे पनि हुन्छ है साथी। यहाँ मुलाबारी हो मेरो चाहिँ, करेसाबारी। ल हेर्नु मुला, मुलाबारी हो। यो चाहिँ भनेको भन्नुहुन्छ भने यो आँखा देख्ने खाँदाखेरि चाहिँ भन्छ यसलाई चाहिँ अर्ग्यानिकहरू। यो भनेको लसुन हो मेरो, लसुन छ्यापीहरू। यो चाहिँ करेसाबारी हो साथी हो। साथीहरूलाई म यहाँ लसुन गोडेको पनि देखाउँछु है साथीहरूलाई, लसुन गोडेको पनि देखाउँछु, हेर्नु होला राम्ररी है। ल है साथी, अब लसुन गोडेको पनि देखाउँछु है साथीहरूले, हेर्नुहोस् है मजाले। लसुन गोड्ने पनि यस्तो हुन्छ है साथीहरू। हामीले यो तरिकाले लसुन गोडिन्छ है। आधी चाहिँ गरिसकेँ है साथी मैले। ल गर्ने तरिका चाहिँ यो हो, गर्ने तरिका यो साथी हो है।
ल है साथी हो, लसुन गोड्दैछु है साथी हो, म त लसुन गोड्दैछु। हो, हामी अर्ग्यानिक खेतीतिर लाग्यो साथी हो। ल लसुन हो। ल हेर्नु होला है, मैले काम गरेको चाहिँ। ल है साथी हो, फाइनली मैले चाहिँ गोडिसकेँ लसुनहरू चट्ट लगाएर। हेर्नुहोस्, गोडिसकेँ। यो छ्यापी हो, यो छ्यापी हो। यो चाहिँ के को बुटा भन्नु होला, यो गाजरको है, यो गाजरको हो। यो छ्यापी, यो लसुन आरेक भन्छ। लसुन मैले चट्ट गोडिसकेँ साथी हो, लसुन गोडिसकेँ मैले चट्ट लगाएर। यो चाहिँ केराको बुटाहरू हो, केराको बुटाहरू हो यो चाहिँ। यस्तै छ है मेरो चाहिँ यो करेसाबारी घर। त्यही हो मेरो देखेको घर, घर देखेको यो अगाडिको हो मेरो घर। छिमेकीहरू बाक्लै बाक्लै छन् यहीँ। यो देखेको चाहिँ मेरो घर हो, यो देखाएको चाहिँ मैले करेसाबारीबाट देखाएको। यता नि घरै छ।